तेरो केले भेटेको?
फेरि होइन दर्शकबिनहरू, सबै बिहाउने मान्छेहरू मात्रै जानु लागिरहेछ।
ए कस्तो बाटोमा
के रे
हिँड्नु ल हिँड्नु।
बाटोमा बसेर किन यस्तो साइड लगाएर गफ गर्नु सक्नुहुन्न?
मार के चाहिँ भन्दो रहेछ।
भुँडी।
साबिना नभएर त बगेको तैँले व्यापार गरेको गरेछ त। दादा मोटर त्यहाँ हेर न, भुइँसी हुन लागेको भुइँसी।
ल त दर्शकबिन, अब प्लेन उडेको चाहिँ उताबाट लगभग 20-25 मिनट भयो। अनि हामी चाहिँ यहाँ पर्खिरहेको छौँ अब प्लेन चढ्नलाई। म होइन ऊ पर्खेको, म त घर झर्ने हो नि। अब उड्न लागिरहेछौँ। अनि 8320 रुपियाँ सिध्याउने भयो एक च्वाममा। ठिकै छ, अब राम्रोसँग जानु, त्यही हो, अरू त मैले के भन्नु र।
म यहाँ बसिरहेको छु ढुकुर जस्तो।
ल।
सामान ल्याउनु थाल्यो भक्क।
आज चाहिँ फेरि होइन दर्शकबिनहरू, सबै बिहाउने मान्छेहरू मात्रै जानु लागिरहेछ।
के बोल्छ रे?
म त के के बोलिदिन्छु नि।
ल है, हाम्रो सामान एकदम के अरे प्लेनमा लाउन रेडी। आइयो।
त्यो काठमाडौँ लाइन छ, चिनिहाल्छौ नि। बुहारीले भने
अब आइपुग्न आँट्यो क्यारे नि। के म जान सफल हुन्छु त?
ल दर्शकबिन, अब यो बस्न सफल हुन्छ कि हुँदैन त यो प्लेनमा?
आयो।
अब आउँदैछ।
उपिन्जेमा त होइन, हरमटारमा। भान्जा प्लेन आयो अब लु तपाईँहरू गर्नु है, यहाँ प्लेन ल्यान्ड गरेर म चढेँ।
भाइ म पनि आएँ यहाँ है।
हरमटारमा राउटारमा त हो है, राउटार।
निकै माथि आयो त नि यो, फेरि
तपाईँहरू जाँदै गर्नु।
झार्छ त यत्रो डाउन।
आउँछ, बस्नु प्लेन बस्नु
आयो है।
होइन, झार्छ र यत्रो माथि आएको
अब म पहिलोचोटि
बस्यो ऊ सँगै तल दिइरहेको
हो।
प्लेनमा चढ्दैछु साथीहरू।
लोगो दिइरहेको
होइन, अलिक तलबाट आउँथ्यो, यो निकै माथिबाट आयो त फेरि।
अब यो भिडियो चाहिँ गर्नुहुने हो कि होइन अहिले यहाँनिर?
दर्शकबिन आयो आयो, ए झार्नु चाहिँ झाऱ्यो,
तर मेरो फोनमा चाहिँ प्लेन देखिरहेको छैन क्या, अर्नेकोमा चाहिँ देखिरहेको छ, मेरोमा चाहिँ छैन।
बस आयो ल, आयो है दर्शकबिन, आयो प्लेन आयो ल। आज लक्की दिनमा आइयो क्या।
म भाग्यमानी रहेछु। गाडी जस्तो घुमाउनु रहेछ
घुमाएर यहाँ आउँछ क्या प्लेन।
अब।
ल दर्शकबिन, लकी टाइममा, कस्तो लकी टाइममा है, खुसी लाग्यो आज उड्न पायो।
एकदम।
ल ठिक छ
मलाई थाहा थियो आउँछ भनेर,
हो,
मलाई थाहा थियो।
ल ठिक छ। प्लेन चाहिँ दर्शकबिन आइसकेको रहेछ, आइसकेको रहेछ भने आइसक्यो।
कसरी थाहा थियो?
आज लकी दिनै पऱ्यो त पर्नु चाहिँ। अब 4 हप्ता भएको छ अरे क्यान्सल भएको होइन। अब आज चाहिँ फाइनली प्लेन बसिसकेको छ भन्नुपर्छ। यहाँबाट एउटा राम्रै पाइलटले निस्किन्छ, को पाइलट?
हो र?
ल त बस।
अब म चाहिँ लागेँ, अब यहाँको आधी घन्टामा म काठमाडौँ भन्छु। अब लाग्यो।
हेलो।
बा कराउँछ
नमस्ते हजुर, मलाई 1 घन्टापछि कल गर्नु न ल, म चढ्दैछु म।
मलाई, कस्तो डर लाग्छ फेरि अर्काको कराई खानु जतिको डर थियो त।
कन्फिडेन्ट आफूसँग हुनु पऱ्यो क्या। हिँडेको नि अब मुला।
मुला जाने मान्छे मात्र आउनु है भन्नु हुँदै थियो त।
ए हुन्छ, के गर्नु त्यहाँसम्म, के जानेन गर्ने, त्यो लाउने बेलामा अनि निस्किँला नि।
फेरि भन त। यहाँबाट जानुपर्ने, यहाँबाट जानुपर्ने होला बाहिर।
मलाई त आइसकेको होइन, पानी खाएँ अनि आइसकिरहेको
दिदीलाई त सधैँ पानी भयो नि।
नुहाएर चिसो लागेर होला टाउको दुखेर झन् टाउको दुख्यो।
पिरो होला है, आज पिरो लागेर पनि होला। सबजना मातेर
गाडीको पछाडि जोडेर ल्याइदिएला नि।
कस्तो जाने? मैले जाएन, सामान चाहिँ कहाँ राख्नु टोल्नु थाहा छ र? त्यहाँ त थाहा छैन, म गोर्खा चाहिँ थाहा छैन, कस्तो नि जाँदै गर्नुभयो
हेलो,
सर नमस्ते।
बाहिर निस्केको छौ न, एयरपोर्टमा गाडी चढिसक्यो।
म ठ्याक्कै एयरपोर्ट झरेँ। हो नि,
हजुर,
कता हुनुहुन्छ?
ए गर्नुभएको छैन, आउनुभएको छ अरे,
बालुवाटार हुनुहुन्छ? ल ओके, ल ल ल, म बालुवाटार पुगेर कल गर्छु।
गर्नुभएको छैन।
कहाँ जानुहुन्छ?
भिडियो गर्नु मिल्छ? भिडियो गर्नु मिल्छ क्या? मिल्दैन?
8000 आधी घन्टा मात्रै।
राम राम भमिट गरेर
पमित
मेरो साइडमा बस्ने एकजना ऊ थियो क्या, भमिट भ्या गर्दै कराएको कराएको गर्छ अनि राम राम राम
के थाहा
थियो नि त्यहाँ हुँदो रहेछ नि त। यो के प्लास्टिक जस्तो
थाहा
के वा गर्छ। म त थामिँदा नन्द नन्द बल्ल बल्ल गरेँ नि भमिट मैले नि, आइपुग्ने बेला। अनि त्यति गरेपछि चाहिँ ढुक्क भयो, लागेन डर त।
डर लाग्यो क्या? आनन्द
आनन्द आनन्द आनन्द के को हुनु, कहाँ एउटा उमार आएर हल्ला। म त बाबा कतिखेर पुग्छ भनेर अनि
कति टाइम हेरेर आउनु भएन?
हेरिनँ म त। त्यो पस्ने बित्तिकै त हेर्दै एउटा दिदीले वाक्के वा गर्नु थालिहाल्यो। कति राम्रो हौ फुलहरू। हामी त ल एक दुईजनाले नै गऱ्यो, तर बिस्तारै गऱ्यो नि त। अरे म त बल्ल बल्ल थामेँ नि।
What problem बाटो छोडेर
ए कस्तो बाटोमा
साँच्ची हो के रे?
हिँड्नु न लु हिँड्नु।
बाटोमा बसेपछि किन यस्तो साइड लगाएर गफ गर्नु सक्नुहुन्न? हरन किन बजाउने? बाटो तपाईँहरूले बुझेर बस्नु पर्दैन? कस्तो हिँडिरहेको छ है बाटो।
आमामा यता त पुरै यस्तो बनाइसकेको छ नि साले बोक्सीहरू।
के त
ए यहाँ त यसपालि त बाँझो रहेछ त।
यतै पर केटा केटा झुन्डेर मऱ्यो नि एउटा, झुन्डेर मऱ्यो नि एउटा केटा।
कहाँ
त्यो बाइक कुदाउने केटा
केटा कहाँ?
उतापट्टि
ए चमाचम झमाझम त झोला बोकाउने। ए कबड्डी फलान खै ऊहरू कसको बाइक हौ यो?
माथि को छ र? कोही पनि छैन।
राम्रो छ त। कहाँ फुकाल्नु भन्नु तपाईँले यता?
हजुर,
ल ल
यता यता राख्नुभयो। काममा जानुभयो।
ल ल के छ के छ?
खोइ त दादा
खै ऊ प्रन्छ खै
भ्लग गर्दै आइरहनु भएको तपाईँ।
खै प्रन्छ। अहिले भने चाहिँ फाइनली म रुम आइपुगेको अघि, तर के गर्नु भिडियो चाहिँ नबनाएको होइन, लाज लाग्यो नि त मलाई। अनि यहाँ चाहिँ प्रन्छ सुतिरहेको छ, एउटा अर्को बुढिया चाहिँ ऊ पर बसिरहेको छ, के गर्नु नदेखाउनु भन्छ।
के हो
बर हुन जान्छ र चटपटे खान्छ भनेको खानु दिँदैन।
सब मेरो मार्छ हौ डाँडो त।
हिँडेपछि खान्छ खानु जाँदैन।
खानुहुन्न नि त नि यस्तो बेला, अनि
हुँदैन र?
हुँदैन कि
औँलीतिर त मस्त खान्छ नि त मान्छेहरूले।
असर गर्छ नि त नि भित्र।
ल है भाउजू नखानु है, नखानु।
केही पनि हुँदैन हौ अलिअलि खाँदा।
छोरी जन्मियोस् है भनेको मैले चाहिँ। सबैले छोरा छोरा मात्र जन्माएको छ, कोही छैन छोरी भनेको चाहिँ। 30 रुपियाँ
ल ल ल म दुईवटा जन्माइदिन्छु। अनि बुवा आइपुग्छ फेरि।
छोरी जन्मियोस् है भनेको चाहिँ क्या।
मलाई त थाहा पनि थिएन, म त सम्यकले भन्ने थाहा पाएको अस्ति।
कहिले के भन्नु?
त्यहाँ के पो भाउजू के पो म काका हुनेवाला छु भन्यो कि। म चाहिँ के भन्छ म कुरै बुझेन नि त। अनि सुरुमा त कसरी कुरा बुझ्नु, म काका हुनेवाला छु भन्छ। अनि के भन्छ बुझिनँ मैले, कसो के भएर कसरी काका तिमी भने। अनि अब भाउजू हुनुहुन्छ नि त भन्यो। अनि पो अनि थाहा पाएको त, नत्र कहाँ थाहा थियो त मलाई।
हाम्रो कान्छालाई चाहिँ फेरि भतिज चाहियो अरे, किनभने भतिज भएदेखि म गेम खेल्थ्यो अरे, अनि म पनि खेल्नु पाउँथ्यो अरे।
ल
हाँस्छ नि त।
अब हेरौँ, जन्मेपछि थाहा हुन्छ नि। अब भाउजू कहिले जाने अनि फेरि?
म त गइहाल्ने अब, चेक गरेर चेक गराउने 2 दिन, अब अर्को बिहिबारतिर त लागिन्छ होला।
हो, कहिले आउने त अनि?
यतै नबस्ने
फेरि अनि पछि असोजमा आउँछु।
त्यतिर त बस्ने तरिकाले नि होला नि त।
दस तिहार पछाडि
अँ के भन्छ गीत लिङमा हौ,
लुङमा भने छेत्री लिङमा चाहिँ हो।
लिङमा। किन छेत्रीले मन परायो क्या?
होइन, यहाँ देखिरहेको थियो नि।
अब
एक देखा पर छोड्दैन।
खै तिमीहरू फेरि देखाउ त कति राम्रो छ भने
यत्रो छ हेर्नु त, हेर्नु त यत्रो छ।
पुरा राम्रो कति राम्रो छ है। मार के चाहिँ भन्दो रहेछ। आइ पर्ने हामी मान्छे नभेटेर नि साथी
आउनु होला फेरि त्यो मान्छे त्यो दाइले हाँसिरहेको छ।
अलिक साह्रो बोल।
गेट बाहिर छोडिदिन्छु जाने भन्नु।
रुमी
चप्पल लगाएर आएको।
मेरो म खोजिदिन्छु।
ए उसले त धस्का लगाइसकेको छ।
म चाहिँ उसले पो लागेको छ काल चाहिँ के अरे कल्पना फुपूले।
मकैको धान
थुक्का।
भने हो त
घोगा
यसलाई कसै हामीले सिक्सको नाम दिएको हो त। भाउजूलाई मलाई कहाँबाट छिर्नु भनेको यति योबाट
के हो त्यो नर्सरी हो नि कि यहाँबाट यता जानु हुँदैन होला।
ऊ पर फेरि
यही बाटो आएको हो कि हामी
ऊ परबाट हो, अब यहाँ त सिभिल हस्पिटलबाट आएको होला।
त्यहाँ छिमेमा नर्सरी छ भन्नुहुन्छ नि।
के हो नर्सरी त?
यहाँबाट कहाँ आउँदा म तल हाइवेबाट आएको।
ए तलबाट हान्छ त्यही हो।
ऊ पर पेडोको पिपलको बोटमा पुगेको छ।
खै फर्काउँ न हौ ठाउँ एउटा।
मेरोमा त ग्रुपमा फोनै आएको छैन त।
यहाँ आएको छ नि एभ्री वान।
ट्याप ट्याप।
मेरो नयाँ भ्लगमा यता स्वागत छ।
तपाईँ नि अर्जेन्टिना
त्यस्ता नाचे छोडिदे त्यो बुढो गोरु के को अर्जेन्टिना पोर्चुगल हौ।
पोर्चुगल हो। ए के अरे पोर्चुगल,
के को मतलब तिनीहरूको नाथे अर्जेन्टिना पोर्चुगल, हामी अर्ग्यानिक।
अर्जेन्टिना बुर्जेन्टिना, हामी अर्ग्यानिक अर्जेन्टिना।
ऊ त्यो हेर नि फेरि अर्जेन्टिना जस्तो कुकुर हेर्नु न, होइन न कुकुर कुकुर अर्जेन्टिना। तेरो केले भेटेको?
ए
झुन्डे छ कुकुर, हेर्नु न त्यहाँ भनेको
अ बाउला,
कुकुर हौ,
ओ राइजिङ बाउला, ओ सासने सासने,
कुकुर के देख्नु भएन?
मलाई जस्तै रहेछ।
यहाँ छ हाम्रो ग्रुप।
यहाँ त फुलबारी पो रहेछ त।
सेयर हान्नु कसलाई सेयर गर्नु?
रुमी
हामी उता टिकटकमा होइन नि दाजु, मेसेन्जरमा हो। के भनेको
के हो त्यो?
छोर न एक दुईवटा खाइहाल्नु।
उसलाई चाहिँ जे पनि खिचिहाल्नु पर्ने।
यो को चिन्नुहुन्छ? मेरोमा त ग्रुपमा फोनै आएको छैन हो।
आएको छ क्या
दिदीले क्या
हामी एकदम गल्लीतिर चोकतिर होइन, चोकतिर गई चोकतिर
यता गर्मी हुन्छ नि कसले धेर उतै चित्त
सेना मेनाहरू लगेर।
ओभर हाल्नु भए त जानेको थिएँ मैले।
ग्राम पेटमा लाएर गएको होला।
भोलिहाल न ताकिहालौँ क्या।
यो त बुढीले मैले खेल्न तपाईँ
खोइ
मन नखाने मन पर्दैन मलाई त।
एउटा खानु न, एउटा हजुरको बच्चालाई बनाएको
मन पर्दैन मलाई।
खै भाउजूको घर
चालो बनाऊ।
भुँडी।
रिठा होइन,
सबीना नभएर त बगेको तैँले व्यापार गरे गरेछ त। सबीना नभएर पो अरे बगेको हुन्छ नि।
मेरो बुढालाई धेरै जे पाए त्यही नभन्नु, मलाई माया लाग्छ।
ए यो त ऊ रहेछ, ए होइन, जय अर्जेन्टिना, मेस्सी, आङ्कारा मेस्सी।
के अङ्कार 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 अङ्कारङ मेसेज अङ्कारङ।
मेरो रुमीले भन्दै थियो त, औ के अरे रोनाल्डो हालिदियो, अब के गर्नु मम्मी अब म भन्दै थियो।
रुनु नि,
जाँदा
एउटा बच्चा रुन्थ्यो नि त्यस्तै रुनु नि।
रोनाल्डोको लुगा लगाइरहेको थियो।
तिमीहरूको म भिडियोमा हालिदिन्छु, राम्रो देखिँदो रहेछ। म देखाउँदिनँ, जानु।
आन्टीले भिडियो बनाउने रे।
ल मैले बनाउँदैछु भिडियो। तपाईँको आइपुगेन? आइपुगेन।
जानु। मलाई पछ्याउनु न। अनि भाउजूस लिएर कहाँमा छिटो हिँड्छु त किरिया।
त्यही त। अनि यता अङ्कलले लगिदिँदा हुँदैन थियो नानालाई?
कसले
खोइ ऊ
तिमी खाने भन्न भरे अर्को
के अरे, आउनु,
लाग्यो है हामीलाई।
आओस् आइस्यो, बाई बाई। कहिले पुग्नु होला घर? खोइ त नानालाई लिनु त आएन त।
हिलाउँदा
राम्रो छ त्यो टिपेको अरे होइन लगाउनु
लगन खेलबाट जाउला खेल हुँदै तल उयो के अरे आरएलसी हुँदै जाने क्या।
जाउला खेलबाट आरएलसी निक्लिएर यताबाट नजिकबाट
तपाईँलाई टाढो हो र त्यो?
रुपियाँ
हो, लैहाल्नु न।
खोइ यो दिन त एउटा
एउटा चाहिँ किन
होइन, छाम्नुलाई हो।
गिलो हुन्छ
किलो छैन हजुर,
अलिक साह्रो साह्रो खालको
है? झर्नु त सबै साह्रो नलाने,
भयो न है। किन झर्नु, किन झर्नु क्या, यहाँनिर छानेर
कति किलो हजुर?
छान्नु पऱ्यो नि।
दिइहाल्छ नि।
कति किलो?
चाखै दुखिसक्यो यहाँ।
होइन 3 किलो जति
यो सुरुवाल चाहिँ जहिले
सबै साह्रो हो हजुर, सबै जानु न, म साह्रो साह्रो हजुर।
म छान्छु। म
छान्नु न त भाइ, त्यो पनि बिग्रेको छैन हजुर।
आँखा पनि कति पोलेको।
लैजानु हो, 100मा 1.5 किलो, 100मा 1.5 किलो।
काँचो अलिकति हुन्छ क्या।
ल
कुन 100मा 1.5 किलो
यता आजको यसलाई हिजोको हजुर, आजको हजुर,
हुन्छ आधेको त
आजको हुन्छ हजुर।
आधेको टिपेर कसले ल्याउँछ? हुँदैन हजुर। आजको आज तपाईँ हामीलाई पकाएर होला कि स्याउ चाहिँ कसरी
त्यसलाई 250मा राख्नु ल, 280 त ओइलो छैन, 250 गरेको हाल्नु न
ओइलिएको छ यो? ए ल त्यसो लाउनु, त्यति मात्रै लानु, धेर नलानु।
एक